म चहकमान आङबुङ लिम्बू र म यो आम्बुङ साम्दावा समाज सेवाको सचिव हुँ र म यो आजको यस हामीले जुन क्लबको तर्फबाट हामीले यो साउन्ड सिस्टम धेरै कठोरका साथ, धेरै सङ्घर्षका साथ जोडजाम गरेका छौँ। देश विदेशमा रहनुहुने सहयोगी महानुभावहरूलाई हाम्रो यस आम्बुङ साम्दावा समाज सेवाले साथै यस गाउँमा साबिक आम्बुङ 5 र 6 म्याङलुङ 8 का सहयोगी महानुभाव साथै देश विदेशमा रहनुहुने सम्पूर्ण देश विदेशमा रहेर हामीलाई सहयोग गर्नुहुने, यो सामान खरिद गर्नमा आर्थिक सहयोग टेवा पुर्याउने महानुभावहरूलाई यस हाम्रो आम्बुङ साम्दावा समाज सेवाको तर्फबाट उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिँदै म कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। रिबन काट्नको लागि यसै म्याङलुङ नगरपालिका वडा नम्बर 8 का वडा सदस्य देवीबहादुर आङबुङ लिम्बू र भूपू शिक्षक भक्ति प्रसाद आङबुङज्यूहरूलाई दुवैजनालाई यस रिबन काट्नको लागि उहाँहरूलाई सरिक भइदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै संस्थामा रहेर मेन भूमिका निर्वाह गर्नुहुने यस संस्थाका सल्लाहकार, प्रमुख सल्लाहकार केशरजङ आङबुङ लिम्बूज्यूलाई केही दुई चार शब्द बोलिदिनु न म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो आङबुङ साम्दावा समाजसेवा क्लबका सचिवज्यू र यहाँ हामीहरूलाई मलाई लाग्छ कि जुन हाम्रो 2082 सालको
पछि हामी अर्को कार्यक्रम देखाउनेछौँ भन्नु है, किनभने यो भिडियोबाट होइन सहयोगी पैसा उठेको हुन्छ नि त।
उपलक्ष्यमा, दीपावलीको उपलक्ष्यमा
त्यो चाहिँ हामीले त्यो कार्यक्रममा ल्याउने जानकारी सहित लिस्ट सहित नेम लिस्ट सहित हामी अन्तिममा चाहिँ
आम्बुङ साम्दावा क्लबले आयोजना गरी जुन यो हाम्रो वाद्यवादन चाहिँ यहाँ हाम्रा म्याङलुङ 8 साबिक आम्बुङ 5 र 6 का सम्पूर्ण बसोबास गर्ने दाजुभाइ दिदीबहिनी तथा बुबा आमाहरूलाई सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहयोगमा र देश विदेशमा रहेका दाजुभाइहरूको सहयोगमा हामीले यो डिजे अर्थात् यो वाद्यवादन यसलाई यो वाद्यवादनलाई हामीहरूले
छोटो छोटो हान न, छोटो छोटो। क्यामेरा कहाँ छ? यो लाइभ कहाँबाट चलिरहेछ? प्ले गरौँ त, प्ले नि होइन, अड्किरहेको छ क्या?
जुन सफलताका साथ साम्दावा आम्बुङ साम्दावा क्लबले जोडजाम गरेको जानकारी गराउन चाहन्छु।
छैन छैन, त्यहाँबाट लसो लसो त्यहाँ नलमे
र योभन्दा पहिला धेरै दुःख थियो, धेरै गाह्रो थियो र यो संस्थाले भर्खर कदम सार्दैछ र भावी दिनमा
अलिअलि सुनिरहेको नि, सुनिरहेछ नि त नि, यो नेचुरल सुनिरहेछ नि त।
म के भन्न चाहन्छु भने आम्बुङ साम्दावा समाज सेवा क्लबलाई यस्ता कामहरू अझ विरतका साथ अगाडि बढाई गाउँघर छरछिमेक टोलमा चाहिँ आफ्नो चिनारी राख्नुहुन्छ भन्दै र यो आम्बुङ साबिक म्याङलुङ 8 आम्बुङ 5 र साबिक 5 र 6 का सम्पूर्ण आमा बाउ दाजुभाइ दिदीबहिनीलाई धन्यवाद दिन चाहन्छु।
यता हान अलिअलि
हवस् त, धन्यवाद।
यस आम्बुङ साम्दावा समाज सेवाका कोषाध्यक्ष गिरिराज आङबुङ लिम्बूज्यूलाई केही छोटो मन्तव्य व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्दछु।
छोटो बोल्नु न,
धन्यवाद। नमस्कार सेवाहरू सबैजनालाई, विशेष गरी आम्बुङवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा आम्बुङ साम्दावा समाज सेवा क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैजनालाई विशेष गरी धेरै धेरै धन्यवाद दिन हामी चाहन्छौँ। यसै क्लबको कोषाध्यक्षको नाताले म के भन्न चाहन्छु भने यस 2082 सालको दीपावलीको अवसरमा हामीले देउसी भैलो कार्यक्रम गरेर तपाईँहरू समक्ष हामीले सम्पूर्ण गाउँघरबाट देउसी भैलो कार्यक्रमले उठेको रकमहरू उठाएर साथै देश विदेशबाट हामीलाई सहयोग गर्नुभएको छ।
यहाँनिर औपचारिक त्यही त प्रयोग छैन नि त
हाम्रो देश विदेशबाट दाजुभाइहरूले, विशेष गरी देश विदेशमा रहने दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यस्तै त्यही रकमले हामीले आज यो साउन्ड सिस्टम डिजेलाई धेरै सङ्घर्षका साथ हामीले ल्याएर आज हाम्रो उद्घाटन कार्यक्रम गरेका छौँ। र आउँदा दिनहरूमा पनि तपाईँहरूको सहयोग सपोर्टको अपेक्षा राख्दै आउँदा दिनहरूमा पनि हामीलाई साथ सहयोग दिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ हामी
यसै संस्थाका सदस्य श्री लक्ष्मण कटुवालज्यूलाई पनि यस अगाडि आएर केही शब्द बोलिदिन म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो आम्बुङ साम्दावा समाज सेवा क्लबका सचिव जगमान लिम्बूज्यूलाई। मलाई पनि यस ठाउँमा आएर दुई शब्द बोल्न दिनुभएकोमा म उहाँहरूलाई न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। र यसै गरी हाम्रो धेरै समयको मेहनतले गर्दा आज यो साउन्ड सिस्टम यहाँसम्म ल्याएर उद्घाटन गर्नु पाउँदा म भित्रैबाटै धेरै खुसी भएको छु। र जति पनि यो साउन्ड सिस्टमलाई यस ठाउँमा रहेर देश विदेश बाहिरबाट जति पनि दाजुभाइहरूले सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि हामी हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुरहरूको साथ सहयोगले गर्दा नै आज हामीले यो साउन्ड सिस्टम ल्याएर उद्घाटन गर्न पाएका छौँ। हजुरहरूको आउँदा दिनहरू पनि उन्नति प्रगतिमा बितोस्। र यसै गरी यहाँ सम्पूर्ण हाम्रो आम्बुङ साम्दावा समाज सेवा क्लबका सम्पूर्ण टिमहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
धन्यवाद। र सम्पूर्ण देश विदेशमा रहनुहुने देशवासी मित्रहरूमा म के जानकारी गराउन चाहन्छु भने यो हाम्रो मङ्सिर 11 गते हाम्रो तत्काल मिटिङ बस्दैछ। त्यसमा सबै यहाँनिर साबिक आम्बुङ 5, 6 र देश विदेशमा रहनुहुने महानुभावहरूले जति पनि साथ सहयोग गर्नुभएको छ क्रमशः उहाँहरूको डिटेल हामीले पढेर सुनाउनेछौँ र तपाईँहरूलाई युट्युब विभिन्न सञ्चार माध्यमबाट तपाईँहरूलाई जानकारी गराउने भन्दै र फ्ल्याग बोर्डमा देखाउने नाम लिस्ट गरेरै देखाउने भन्ने हामीले गरेका छौँ, त्यो तयारीमा छौँ। र भन्दै म यसै अन्तिम चरणमा बोलिदिनु हुन म्याङ्लुङ नगरपालिका वडा नम्बर 8 का वडा सदस्य श्री देवी बहादुर आङबुङ लिम्बूज्यूलाई केही शब्द मन्तव्य व्यक्त गरिदिनु नभन्दै म माइक्रोफोन हस्तान्तरण गर्दै म पनि यस स्टेजबाट बिदा हुन चाहन्छु। धन्यवाद।
सुम्बा यतै हुनु
धन्यवाद सञ्चालकज्यू।
बानीको
यो हाम्रो यो तेह्रथुम म्याङलुङ हाम्रो नगरपालिका म्याङलुङ 8को हाम्रो आम्बुङ साम्देवा क्लबको हामीले यहाँ गाउँघर दाजुभाइ इष्टमित्र र देश विदेशमा भएका भाइ भतिजाबाट सरसहयोगबाट हामीहरूलाई उहाँबाट पनि हामीहरूलाई केही पठाइदिनु भएको छ रकमहरू र हामीहरूलाई धेरै खुसी लागेको छ। यस्तै प्रगति हुँदै जाओस् र हाम्रा जे होस् क्लबको समितिहरू र आयोजकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र यस्तो प्रगति हुँदै जाओस्, बढ्दै जाओस्। सरसामानहरू यति मात्रै होइन, फेरि पनि हाम्रो सल्लाहबाट के जोड्नु पर्ने हो, कसरी गर्नुपर्ने हो, अझै पनि हामीहरूले फेरि जोड्नु परोस् र हाम्रा सामानहरू जति हो यहाँ सबैले चलाउँदा गाउँघरमा होसियार साथ चलाउँ भन्दै यो दुई शब्द यहीँ राख्दछु। धन्यवाद।